ठिक छ। रुथको पुस्तकमा 4 अध्याय छन् अनि हामी पहिलो अध्यायको अध्ययन हामीले गर्नेछौँ। मेरो साथमा खोल्नुहोला, मैले तपाईँहरूको लागि पाठ गरिदिनेछु। उहिले नै न्यायकर्ताको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेतलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नओमी र तिनका दुई छोराहरूको नाम महलोन र किलोन थियो। तिनीहरू यहुदाको बेतलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देश गए र त्यहीँ बस्न लागे। 3 पददेखि अगाडि नओमी का पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन। यी छोराहरू मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाम ओर्पा र अर्कोको नाम रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलोन पनि मरे। यसरी ती स्त्री आफ्नो दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्नो दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। तब नओमीले आफ्ना दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्ना माइती घर फर्क। जसरी तिमीहरूले ती मरेकाहरू र म प्रति दयापूर्ण व्यवहार गरेका छौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडी छोडिकन रोए। 10 पद। त्यसपछि तिनीहरूले तिनलाई भने, हामी तपाईँका मानिसहरू कहाँ तपाईँसँग जानेछौँ। तर नओमीले भनिन्, हे मेरो छोरी हो, फर्क। तिमीहरू किन मसँग आउने? के तिमीहरूका पति हुनलाई म अझै छोराहरू जन्माउन सक्छु? फर्क मेरा छोरी हो, जाऊ, किनकि मेरो विवाह गर्नलाई म बुढी भइसकेको छु। नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोराहरू पाए भए पनि तिनीहरू बढुन्जेल तिमीहरू पर्खन्छौ र के तिमीहरू विवाह नगरी बस्छौ? होइन, होइन मेरो छोरी हो, परमप्रभु मेरो विरुद्धमा हुनुभएको मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्की गइन्, तर रुथ चाहिँ तिनीसित टाँसिरहिन्। तब नओमीले भनिन्, हेर त, तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवता कहाँ फर्की गइन्, तिमी उसित फर्केर जाऊ। 16 पद। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोडिन कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँको मानिस मेरो मानिस हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँगै जाने दृढ सङ्कल्प गरेको देखेर नओमीले अरू केही भनेनन्। अनि ती दुवैजना हिँडे र बेतलेहेममा आइपुगे। जब तिनीहरू बेतलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो। आइमाईहरूले भन्न लागे, के यिनी नओमी नै हुन्? तिनले भनिन्, मलाई नओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। म भरिपूर्ण भएर गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। मलाई किन नओमी भन्छौ? परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ। सर्वशक्तिमान माथि विपत्ति ले म माथि विपत्ति ल्याउनु भएको छ। यसरी नओमीको बुहारी मोआबी रुथ तिनीसँग मोआब देशबाट आइन्। तिनीहरू बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। परमेश्वरलाई धन्यवाद होस्। यो वचन पढ्नमा 5 मिनट लाग्यो। अब सोच्नुहोला हामी कति समय लाग्छ हामी अध्ययनमा। सो परमेश्वरलाई धन्यवाद होस्। यो पुस्तक यसमा जो पुस्तकको नाम छ, यसमा जो रुथको बारेमा हामी पढ्छौँ त्यसैको नाममा यो पुस्तक छ। यो चाहिँ मोआब देशदेखि नओमीको साथमा आएको स्त्री हो, जसको नाममा यो पुस्तक छ। अनि हामीले हेर्छौँ यहाँ पहिलो यदि हामी पृष्ठभूमि हामीले हेऱ्यौँ भने, भूमिकाहरू हामीले हेऱ्यौँ भने, हेर्नुहोस् त मेरो यही रुथ पुस्तकको ठिक पछाडि, ठिक पहिला एक पन्ना पछाडि हेर्नुहोस् कुन पुस्तक छ? न्यायकर्ता। न्यायकर्ताको पुस्तक छ। अनि त्यो बेलामा न्यायकर्ताहरूले न्याय गर्थे। अनि 25 पद हेर्नुहोस्, त्यो बेलामा कस्तो परिस्थिति चल्दै थियो। यदि तपाईँले न्यायकर्ताको पुस्तक पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, ती दिनमा इसरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थिन्। सो अहिले अब यो पुस्तकमा आउनुहोस्, यसमा पनि पहिलो पदमा नै त्यही भनेको छ, उहिले नै न्यायकर्ताको शासनकालमा, कसको शासनकाल चल्दै थियो? न्यायकर्ताहरूको। अलग अलग ठाउँमा परमेश्वरले न्यायीहरूलाई खडा गर्नुहुन्थ्यो अनि उनीहरूले तिनीहरूको सही र गलत कसरी न्याय गर्ने हो त्यसको ध्यान राख्थे, जसरी यहोशूले गर्थे, जसरी मूसाले गरिरहेको थिए। अनि हामीले हेर्छौँ धेरै समस्या। आज तपाईँले वरिपरि हेर्नु, संसारमा कति समस्याले भरिएको छ। महामारी अहिले फेरि 2020मा आएको जस्तो कोरोनाको समय आएको थियो, त्यस्तै मान्छेहरूले न्युजमा के फैलाउँदैछन्, फेरि अर्को बिमारी आउँदैछ चाइनादेखि। अनि मान्छे डराएको छन्। अनि मान्छेले अस्ति मैले सुनेको थिएँ कि पहिलो केस कहाँ असममा पाइयो भनेर। अनि यो कुरा त को खतम हुँदैन, एउटा बिमारी खतम हुन्छ अर्को बिमारी आउँछ, अर्को बिमारी खतम हुन्छ अर्को बिमारी आउँछ। अनि तपाईँले युद्धको बारेमा सुन्दै हुनुहुन्छ, लडाइँ र झगडाको बारेमा सुन्दै हुनुहुन्छ, म्यानमारमा कस्तो अहिलेसम्म कस्तो स्थिति छ, मणिपुरमा तपाईँको कस्तो स्थिति छ, अनि इसरायलमा र पलिस्तीहरूमा कस्तो झगडा छ, सिरियामा के हाल छ, अनि कति मृत्यु भइरहेको छ। भर्खरै तपाईँले अगर न्युज पढ्नुहुन्छ भने त्यसमा भर्खरैको खबर हो, लगभग एक हप्ताभित्रको खबर हो कि अमेरिकामा क्यालिफोर्निया भन्ने ठाउँमा यति ठुलो आगो प्रत्येक वर्ष लगभग लाग्छ। योचोटि कति धेरै घरहरू जलाए, कति धेरै ज्यानहरू गए। अनि जो मान्छेले जम्मा गरेको थियो सबै त्यो आगोमा त्यो धुलो बनिहाल्यो। समस्या यति धेरै किन छ? मृत्यु, मान्छे किन मर्छन्? अस्ति धेरै तपाईँले घटना सुन्नुभयो होला जसमा प्लेन क्र्यास भयो, त्यसमा धेरै मान्छे मरे, एक पछि अर्को घटना घट्दैछ। अनि यसमा पनि हामीले त्यस्तै घटनाहरू हेर्छौँ। यो सुरुवातदेखि नै आइरहेको छ। जब यिनीहरूले आदम हावाले अनाज्ञाकारिता गरे, पाप सुरु भयो, अनाज्ञाकारिता गरेपछि त्यहाँदेखि सबै कुरा उथलपुथल भइहाल्यो, पुरा तलमाथि भइहाल्यो सबै कुराहरू। अनि पहिलो पदमा मैले योभन्दा पहिला कि हामी एक एक पदमा जाउँ, मैले समरी भन्दैछु तपाईँलाई सारांशमा। एक पदमा हामीले हेर्नेछौँ के परिस्थिति छ। एक पदमा अकाल चलिरहेको छ। अकालको मध्येमा त्यो एउटा परिवार छ, एलिमेलेकको परिवार। त्यो परिवार चाहिँ त्यो इसरायल देशलाई छोडेर मोआबतिर जान्छन्। के को लागि? भोजन वस्तुको लागि, त्यहाँ रहनको लागि। दुई पदमा हामीले हेर्छौँ एलिमेलेकको पुरा परिवारको बारेमा वर्णन छ। तीन पदमा हामीले हेर्छौँ एलिमेलेक जहाँ मोआबमा पुग्छ, एलिमेलेकको त्यहाँ मृत्यु हुन्छ। समस्या खतम हुँदैन।
अनि त्यहाँ जाँदाखेरि परिवारको अगुवा एलिमेलेकको मृत्यु हुन्छ। अनि 4 पदमा हामीले हेर्छौँ त्यहाँ विवाह भइरहेको छ। अनि विवाह पनि भइरहेको छ, मोआबीसँग एलिमेलेकको छोराहरूले विवाह गरे। अनि त्यस विवाहमा एकजना जो स्त्री छ त्यसको नाम ओर्पा, अर्कोको नाम रुथ हो, जोसँग तिनीहरूको विवाह भइरहेको छ। अनि 5 पदमा हामीले के हेर्छौँ, फेरि त्यो तिनका छोरा एलिमेलेकको छोरा नओमीका छोरा महलोन र किल्योन, तिनको पनि मृत्यु भइहाल्छ, मरिहाल्छ। अब हेर्नु, समस्यामा कमी आएको छैन, जसको लागि नओमी र त्यसको परिवार त्यहाँ गएका छन्। 6 पदमा हामीले हेर्छौँ, अब त्यहाँ एउटा ठुलो राम्रो खबर सुन्नमा आउँछ कि परमेश्वरले आफ्नो जनहरूलाई भोजन वस्तु अनि आवश्यक कुराहरू उपलब्ध गराउँदै हुनुहुन्छ। त्यहाँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। अनि जब यो खबर नओमीले सुन्छन् तब नओमी आफ्नो बुहारीसँग ऊ जानको लागि 7 पददेखि यात्राको योजना बनाउँछन्। अनि जब यात्राको योजना बनाउँछन् 8 पदमा हामीले हेर्छौँ, नओमीले के भन्छन्, नओमीले त्यो बुहारीहरूलाई के भन्छ, तिमीहरू फर्किहाल, तिमीहरू मेरो साथमा नआऊ, तिमी मोआब नै तिमीहरूको लागि ठिक छ। 9 पदमा के हुन्छ हामीले हेर्छौँ, 9 पदमा तिनीहरू एकदमै दुखी छन्, एकदमै टुटेका छन् भित्रदेखि कि 10 वर्ष जो सासू आमासँग बसेको उनीहरूलाई कसरी छोड्ने, आफ्नो पतिको आमालाई कसरी त्याग्ने। अनि त्यो दुःख र दर्द तिनीहरूको मनमा छ अनि तिनीहरू रोइरहेका छन्। 10 पदमा हामी हेर्छौँ तिनीहरूले भन्छन्, नै नै हामी पनि तपाईँसँग तपाईँको देशमा तपाईँको मानिसहरू कहाँ जानेछौँ। अनि 10 पदमा हामीले हेर्छौँ तिनीहरूले भन्छन्, जब 9 पदमा भन्छन् अनि त्यसपछि 10 पदमा कि हामीसँग तपाईँसँग हामीहरू पनि आउँछौँ। अनि 11 पददेखि लिएर 13 पदसम्म के हुन्छ, नओमीले सोच्छ नै मैले तिमीहरूको लागि केही पनि गर्न सक्दैन, तिमीहरूको लागि कुनै पनि आशा छैन, अनि त्यहाँ केही फाइदा छैन म मेरो साथमा जानको द्वारा। अनि 14 पदमा हामीले हेर्छौँ ओर्पा चाहिँ जो एउटा बुहारी हो नओमीको, त्यो चाहिँ फर्किन्छ। 15 पदमा हेर्छौँ, जब 15 पदमा ओर्पा फर्किन्छ अनि त्यसैमा उसले पनि नओमीले भन्छ रुथलाई तिमी पनि फर्किहाल। तर 16 पददेखि 18 पदमा हामीले हेर्छौँ रुथले सङ्कल्प लिएको छ, म फर्किने छैन, म चाहिँ तपाईँसँग जानेछु, तपाईँसँग त्यो इस्राएल देशमा जानेछु, मेरो भरोसा र आशा तपाईँको साथमा सुरु हुनेछ अनि अन्त पनि त्यहीँ नै हुनेछ। अनि त्यहाँ रुथले भन्छन् कि मलाई पछि फर्कनको लागि नभन्नुहोस्, तपाईँ जहाँ जानुहुनेछ म पनि त्यहीँ जानेछु, जहाँ तपाईँ रोकिनुहुनेछ त्यहाँ म रोकिनेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँको मानिसहरू मेरो मानिस हुनेछन्, मृत्युसँग म तपाईँसँग रहनेछु। सम्पूर्ण समर्पणको भावना हामीले रुथको जीवनमा हेर्छौँ मृत्युसम्म। अनि 18 पदमा जब नओमीले हेर्छन् कि ऊ त जानको लागि एकदम दृढ सङ्कल्प छ, तब उसलाई फेरि भन्दैनन् फर्केर जानको लागि। 19 देखि 22 हामीले हेर्छौँ उनीहरू बेथलेहेम आइपुगे। बेथलेहेमको शब्दको अर्थ हो रोटीको घर। अनि रोटीको घर, रोटीको स्थानमा उनीहरू पुगिरहेका छन्, पुगेका छन्। 19 देखि 22 हामीले हेर्छौँ। खास गरी 20 र 21 पदमा हेर्दाखेरि हामीले हेर्छौँ नओमीको जीवन। नओमीको जीवन एकदमै असन्तुष्टिको जीवन। उसको जीवनमा तितोपन धेरै छ, कडवाहट धेरै छ, बडबडाउँछ धेरै, कराउँछ धेरै, रिसाउँछ बढी, ब्लेम अरूलाई दोष धेरै दिन्छ। उसले 20 पदमा परमेश्वरमाथि दोष दिँदैछ, यति ठुलो समस्या परमेश्वरले म माथि ल्याउनु भयो। 21 पदमा परमेश्वरले मलाई दुःख दिनुभयो। अनि 22 पदमा हामीले हेर्छौँ कि उनीहरू बेथलेहेममा पुग्यो। अनि बेथलेहेममा जब उनीहरू पुगे त्यो बेलामा फसल कट्ने काट्नेको समय थियो, त्यो बेलामा जौँ काटिरहेको समय थियो। त्यो समयमा रोटी मतलब जसको द्वारा भोजन पाउँछ त्यो बेलामा तिनीहरू पुगेका छन्। 1 पदमा मेरो साथमा हेर्नुहोस्, 1 पदमा उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो। अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्न गए।
त यहाँ के भइरहेको छ? यो पुस्तकको आरम्भमा एक पदमा के भन्दैछ? कसले न्याय गर्दैछ? तिनीहरूको हेरचाह गर्ने को छ? न्यायकर्ता। अनि न्यायकर्ताहरूको एक पन्ना पल्टाएर हामीले पहिला पनि हेऱ्यौँ कि तिनीहरूले न्यायकर्ताको समयमा कस्तो जीवन चल्दैछ, उनीहरू परमेश्वरको प्रति तिनीहरू आज्ञाकारी छन् कि छैनन्। अनि हामीले हेर्छौँ कि तिनीहरू छैनन्। तिनीहरूले के गर्छन्? आफ्नो मनको अनुसार जीवन जिउँदैछन्। तपाईँले न्यायकर्ताको पुस्तक अवश्य पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ कि तिनीहरूको मनमा आज्ञाकारिताको भावना छैन। अनि तिनीहरूले आफ्नो दृष्टिमा जो ठिक लाग्छ त्यही गर्दैछन्। अनि यो चाहिँ दुःखको कुरा हो। यो चाहिँ एकदमै हाम्रो लागि एकदमै अनि परमेश्वरको दृष्टिमा यो चाहिँ घृणित हो, अनाज्ञाकारिताको जीवन उनीहरू जिउँदैछन्। अनि आफ्नो दृष्टिमा जे लाग्छ। अनि तपाईँले यशायाह 53:6 हेऱ्यो भने त्यहाँ पनि हामीले पाउँछौँ कि मानिसहरूले आफ्नो आफ्नो बाटो लगिसकेका छन्, आफूलाई जो राम्रो लाग्छ त्यही गरिरहेका छन्। अनि यो समयमा तपाईँलाई याद छ न्यायकर्ता भन्दा पहिला को अगुवाई गर्दै थियो? मुसाले अगुवाई गर्दै थियो। मुसापछि कसले अगुवाई गर्दै थियो? यहोशूले अगुवाई गर्दै थियो। यहोशूपछि के भयो? जब यहोशू मरेर गयो, न्यायकर्ताहरूले न्याय गर्न लागे। उनीहरू के भए? पतनमा, पापमा अझै फस्न, अनाज्ञाकारितामा, त्यसैमा स्पाइरल जीवन उनीहरूको तल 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 तल, वर्स, ब्याड टु वर्समा जान्छन् उनीहरू, एकदमै बेकार स्थितिमा जान्छन्। उनीहरूले परमेश्वरलाई त्यागिसकेका छन्, मूर्ति पूजकतिर लागिसकेका छन्, पापमय जीवन जिउँदैछन्, अनाज्ञाकारिताको जीवन जिउँदैछन्। अनि त्यसकारण परमेश्वरले उनीहरूमाथि न्याय गर्नुहुन्छ। किनभने यो परमेश्वरले जोलाई मिश्रदेखि निकालेर ल्याउनु भएको थियो, मिश्रको गुलामीदेखि निकालेर ल्याउनु भएको थियो, प्रतिज्ञाको देशमा पुर्याउनु भएको थियो, तर उनीहरू लापरवाहीको जीवन, परमेश्वरको प्रति धन्यवादी नभएर उनीहरू संसार जस्तै जीवन जिइरहेका थिए। अनि परमेश्वरले के गर्नुहुन्छ? उनीहरूलाई दण्ड दिनुहुन्छ, अन्य जातिलाई उपयोग गर्नुहुन्छ तिनीहरूमाथि आक्रमण गर्नको लागि शत्रु देशको द्वारा। अनि त्यसपछि जब शत्रु देशले आक्रमण गर्छन् त परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वरले फेरि एउटा न्यायकर्तालाई खडा गर्नुहुन्छ, जसरी तपाईँलाई थाहा छ गिदोन या विभिन्न जनहरूलाई खडा गर्नुहुन्छ अनि उनीहरूलाई छुडाउनुहुन्छ। फेरि उनीहरूले पाप गर्छन्, उनीहरूले परमेश्वरलाई तिरस्कार गर्छन्, अनाज्ञाकारिता गर्छन्, मूर्ति पूजा गर्छन्, अनैतिक काम गर्छन्, यस्तो काम गर्छन्। अनि यस्तैको मध्येमा हामीले रुथको पुस्तक यसै परिस्थितिमा चलिरहेको स्थिति हामीले रुथमा पनि पाउँछौँ। एक पद परमेश्वरले यहाँ कसरी विभिन्न समयमा परमेश्वरले विभिन्न तरिकाले उनीहरूलाई न्याय गर्नुहुन्छ। अनि यहाँ के छ, यहाँ के चल्दैछ? एक पदमा हेर्नुहोस् के चल्दैछ देशमा? अनिकाल चल्दैछ, अकाल चल्दैछ, अन्नको कमी छ, there is no food. प्रतिज्ञाको देशमा अशान्ति छ। किन? किन अशान्ति छ? किन खाना छैन? किन समस्या छ? तिनीहरूको पाप, परमेश्वरले तिनीहरूलाई दण्ड दिँदै हुनुहुन्छ अनि अनाज्ञाकारिताको जीवनको कारण। अनि जब यो हेर्छौँ अनिकाल चल्दैछ अनि तिनीहरू अनाज्ञाकारिताको जीवन जिउँदैछ अनि परमेश्वरले अनिकाल ल्याउनुहुन्छ। अनि जब दण्ड ल्याउँदै हुनुहुन्छ त तिनीहरूले के गर्नुपर्ने? तिनीहरूले पश्चाताप गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने। अनि त्यो भावना हामीले यहाँ हेर्दैनौँ एक पदमा। There is no prayer here, there is no repentance. यहाँ पश्चाताप छैन, यहाँ प्रार्थना छैन। तर के गर्छन्? एउटा परिवार छ, त्यो प्रतिज्ञाको देश छोडेर कहाँ जानको लागि? एक पदमा हेर्नुहोस् के गर्न लाग्छ, कहाँ जान लागे? मोआब देश, मोआबतिर जान लागे। मोआब जो कि यिनीहरूको शत्रु हो। जब यिनीहरू यात्रा गरेर आउँदै थिए तिनीहरूको त्यो बेलामा नम्बर्स 21मा तपाईँले पाउनुहुन्छ, गन्तीको पुस्तक 21मा तपाईँले पाउनुहुन्छ बालाक र बिलामको बारेमा। जब तिनीहरू यात्रा गरेर आउँदै थिए त्यो बेलामा के हुन्थ्यो? इसरायलीमाथि शाप ल्याउनको लागि बिलामलाई बोलाइन्छ अनि कि उनीहरूमाथि दण्ड आओस्। यस्तो देशमा जो यिनीहरूको विरोधी छ त्यहाँ जाँदैछन्, उनीहरूले पश्चाताप गरेका छैनन्, आफ्नो अनुसार जीवन जिउँदैछन्।
उनीहरू परमेश्वरको नजिक आइरहेका छैनन्। अनि उनीहरूले जो राम्रो लाग्यो, जस्तो लाग्यो, उनीहरू त्यस्तै चल्दछन्। ध्यान दिनुहोला, मैले जब भन्दछु एकदमै ध्यानले सुन्नुहोला, एकदमै महत्त्वपूर्ण कुरा हो, नतरी तपाईँलाई बुझ्नमा गाह्रो हुन्छ। उनीहरूले परमेश्वरसँग केही बातचित गर्दैनन्, परमेश्वरको अगाडि आफूलाई नम्र गर्दैनन्, परमेश्वरलाई सोध्दैनन् प्रभु हामीमाथि दया गर्नुहोस्। तर उनीहरूले के गर्छन्? यो परिवार देश छोडेर they are running away, उनीहरू टाढा भागिरहेका छन् परमेश्वरको प्रतिज्ञाको देशदेखि। अनि के को लागि भाग्दैछन्? स्थिति के छ त्यो देशमा? अनिकाल अनि अकाल चल्दैछ। अनि तिनीहरू मोआब किन जान्छन्? मोआब जो कि संसारको प्रतीक हो, मोआब जो कि शरीरको प्रतीक हो, मोआब जो कि विद्रोहको प्रतीक हो, उनीहरू कहाँ जान्छन्? मोआबतिर जान्छन्। के को लागि? Better life, to have better life, उत्तम जीवनको लागि। उनीहरूले उत्तम जीवन कहाँ हेर्दैछन्? यो हेरिरहेको छैनन् कि यो जो समस्या आएको छ तिनीहरूको पापको कारणले हो। तर तिनीहरूले के सोच्छन्? ए यो देशमा समस्या चलेछ, अर्को देशमा भागौँ, त्यहाँ राम्रो हुन्छ होला, जो कि संसार र अन्धकारको प्रतीक हो। विद्रोहको मध्येमा तिनीहरू जाँदैछन्। 2 पदमा हेर्नुभयो भने त्यहाँ त्यो परिवारको वर्णन छ। को को छ यहाँ परिवारमा हेर्नुहोस्। एलिमेलेक जो कि त्यो परिवारको अगुवा हस्बेन्ड हो, नओमी जो कि पत्नी हो, अनि दुईटा छोरा छन् महलोन र किलोन, तिनीहरू बच्चाहरू। तिनीहरू कहाँ गएर बसिरहेका छन्? मोआब देशमा। अनि हेर्नुहोस् 3 पदमा के हुन्छ, जहाँ तिनीहरू राम्रो जीवन जिउनको लागि गएका थिए, जहाँ उत्तम जीवन पाउला, जहाँ जीवनको meaning of life they will get, they were thinking they will get better life, meaning of life, जीवनको सही अर्थ तिनीहरूले पाउनेछन् भनेर त्यो ठाउँ जहाँ परमेश्वरले राख्नुभएको छ त्यो ठाउँ छोडेर अर्को ठाउँ भागिरहेका छन्। अनि उनीहरूले के पाउँछन् त्यहाँ? अन्धकार। त्यहाँ के हुन्छ? स्थिति अझै बिग्रिन्छ। 3 पदमा के भयो? एलिमेलेकको मृत्यु भयो। अब रुन र कराउन र अशान्ति चलिरहेको छ। तिनीहरूले आफ्नो मन, आफ्नो योजना, आफ्नो अनुसारले, आफ्नो समझले, with their understanding they trying to find a peace, they are trying to find a better life in the other country. दोस्रो देशमा तिनीहरूले पाउनेको कोसिस गरिरहेका छन्, तर प्रभुको अगाडि गएका देख्दैनौँ। अनि यिनीहरूले यहाँ के भयो? त्यहाँ चाहिँ मृत्यु भयो परिवारको अगुवा, समस्या खत्तम भएन। 4 पद, अब विवाह भइरहेको छ दुईटा छोराको विवाह भयो। अनि उनीहरूले कोसँग विवाह गरे? 3 पदमा हामीले पाउँछौँ मोआबीसँग विवाह गरे। मोआबी स्त्री, जसको बारेमा तपाईँले ड्युटोनोमी व्यवस्था विवरण, व्यवस्थाको पुस्तक 7:3 तपाईँले पाउनुहुन्छ कि परमेश्वरले मोआबीसँग विवाह गर्नको लागि, त्यो अन्य जातिहरूसँग विवाह गर्नको लागि मना गर्नुभएको थियो। तिनीहरू मूर्ति पूजकको मध्येमा जानको लागि मना गर्नुभएको थियो, न आफ्नो छोरालाई दिन, न छोरी ल्याउनको लागि। त्यहाँदेखि न आफ्नो छोरी दिन न छोराको लागि छोरी खोज्नको लागि मना गर्नुभएको थियो। तिनीहरू मोआबीहरूलाई किन परमेश्वरले मना गर्नुभएको थियो? किनभने तिनीहरू परमेश्वरको विरोधमा जीवन जिउँथे। विवाह एउटा ठुलो सम्बन्ध हो जो परमेश्वरले स्थापित गरेको। अनि परमेश्वरले भन्नुभएको थियो तिमीहरू तिनी विद्रोहीको बीचमा गएर विवाह सम्पन्न गर्नु। अनि तिनीहरूले त्यही गरे। हेर्नुभयो कस्तो स्थिति बिग्रिँदैछ। तिनीहरू एक त मोआबमा गए अनि उहाँको परिवारको स्थिति अझै बिग्रियो। अनि त्यसको मध्येमा विवाह पनि गरे। अनि विवाह लगभग 10 वर्ष, 4 पदमा 10 वर्षसम्म तिनीहरू त्यहाँ बसे। अनि त्यो मोआब कस्तो देश हो? मोआब जसमा मानिसहरूले आफ्नो अनुसार देवताहरू बनाएका छन्, आफ्नो अनुसार पूजा गर्छन्, मन गरेपछि जस्तो मन गर्यो त्यस्तो जीवन जिउँछन्, अनैतिकताको जीवन जिउँछन्। अनि 5 पदमा के हेर्छौँ हेर्नुहोस्, एकपछि अर्को एकदमै एकदमै गाह्रो परिस्थिति आउँदैछ यहाँ। हेर्नुहोस् 5 पदमा के भयो, के भइरहेको छ? महलोन र किलोनको के भयो? मृत्यु भयो। It's getting more bad to worse and worse. यो एकदमै एकदमै नराम्रो स्थिति हुँदैछ।
पहिला परिवारको अगुवाको मृत्यु भयो, अब तिनीहरूको विवाह भएपछि तिनीहरूको त्यो छोराहरूको पनि मृत्यु भयो। पहिला पति अलिमेलेक, त्यसपछि पुत्र महलोन र किलोन। तिनीहरूको के आशा थियो? के गर्नको लागि गएको थियो मोआबमा? जो संसारको प्रतीक हो, जो विद्रोहीको लागि चिनिन्छ, तिनीहरू गएका थिए for good life, for good day, for better life, for meaning of life. लेकिन तर के पाए? तपाईँले नीतिवचनमा पाउनुहुन्छ, हितोपदेशमा पाउनुहुन्छ, त्यहाँ भन्छ आफ्नो दृष्टिमा बुद्धिमान नबन्नु। अनि यिनीहरूले आफ्नो योजना आफ्नो अनुसार बनाए। अनि तिनीहरूले सोच्दछन् जो मेरो मनमा चलिरहेको छ त्यो एकदमै ठिक हो, अनि त्यसको द्वारा म खुसी हुनेछु, मेरो मनले जो भन्छ त्यही मैले गर्नेछु। यो होइन कि परमेश्वरले के भन्नुहुन्छ त्यो गर्नेछु, तर मेरो मनले के भन्छ, मेरो शरीरले के माग्छ, मेरो परिवारले के माग्छ, मैले त्यही गर्नेछु, म त्यहीँ जानेछु, चाहे मलाई सङ्गति मिलोस् या नमिलोस्, चाहे तिनीहरूले परमेश्वरको आराधना गर्छन् या गर्दैन, या त्यसको लागि मलाई आफ्नो परिवारको जो सङ्गति छ त्यसलाई त्याग्नु परोस्, कोही मतलब छैन। It's okay. मेरो शरीर, मेरो पेट सबभन्दा महत्त्वपूर्ण कुरा हो मेरो लागि। आज जसरी सन्दीप भाइले भनेको जस्तो रोटी, कपडा र घर, त्यसैको मात्रै खोज त्यही गरिरहेका थिए। आफ्नो दृष्टिमा बुद्धिमान बनिरहेका थिए, आफ्नो जीवन बनाउन कोसिस गरिरहेका थिए। यो संसारमा आजै राम्रो जीवन कसरी बनाउन सकिन्छ, अनि यो स्थितिमा उनीहरू पुगेका छन्। परमेश्वरले दण्ड दिनुभयो, अनिकाल आएको छ, उनीहरूले के गर्नुपर्ने? पश्चाताप गर्नुपर्ने। पश्चातापलाई नगरी उनीहरू अर्को ठाउँमा भागेर गइरहेका छन्, परमेश्वरदेखि टाढा। परमेश्वरको जनहरू, परमेश्वरले गरेको प्रतिज्ञा गरेको देश जहाँ परमेश्वरले मिश्रदेखि छुडाएर ल्याउनु भएको थियो, त्यो देशलाई त्यागेर अर्को ठाउँमा जाँदैछ। तर हामीले यो अर्को खण्डमा पाउँछौँ, खास गरी 6 देखि 22 सम्म हामीले त्यही पाउँछौँ, परमेश्वरको अनुग्रह, परमेश्वरको दया, परमेश्वरको प्रेम। कति अद्भुत परमेश्वर हुनुहुन्छ। यस्तो परमेश्वर तपाईँले पाउनु हुँदैन। यस्तो होइन कि परमेश्वरले चाहे तपाईँले जति पाप गरे पनि परमेश्वरले भन्नुहुन्छ ठिक छ मैले स्वीकार गर्छु, यस्तो होइन। यदि हामीले यस्तो गर्छौँ भने परमेश्वरको ठुलो न्याय आफूमाथि ल्याउँदैछौँ, परमेश्वरलाई हल्का लिँदैछौँ। जसरी हामीले न्यायकर्ताको पुस्तकमा र रुथमा हामीले हेर्दैछौँ। अनि हेर्नुहोस् के भयो स्थिति 6 पदमा। अब हेर्नुहोस्, अब परमेश्वरको अनुग्रहको बारेमा हामीले हेर्छौँ। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ। अनिकाल परेको थियो, परमेश्वरले अनिकाल हटाइदिनु भयो। मतलब परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वसामर्थ्य परमेश्वर हुनुहुन्छ, परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ। तपाईँलाई थाहा छ एलियाको घटना तपाईँले पढ्नुहुन्छ, परमेश्वरले जब चाहनुहुन्छ पानी पठाउनुहुन्छ, जब चाहनुहुन्छ पानी पठाउनु हुँदैन, जब चाहनुहुन्छ बाढी पठाउनुहुन्छ, जब चाहनुहुन्छ त उहाँले रोकिदिनुहुन्छ, जब चाहनुहुन्छ सबै कुरामाथि नियन्त्रण गर्नुहुन्छ। अनि परमेश्वरले के गर्नुभएको छ? अनिकाल ल्याउनु भएको थियो ताकि तिनीहरूले आफ्नो बाटो छोडेर त्यो कठिन घडीमा परमेश्वरको अगाडि आउन्, तिनीहरूले पश्चाताप गरून्, गलत बाटोमा जानदेखि, विनाशमा जानदेखि बचुन्, त्यहाँ रोकिउन्। परमेश्वरको वचनले भन्छ, राम्रो भयो यो कि यो विपत्ति म माथि आयो कि मैले परमेश्वरको व्यवस्थालाई बुझ्न जाने। अनि हामीले हेर्नुपर्छ, त्यसपछि हामीले विचार गर्नुपर्छ आफ्नो जीवनको बारेमा। यदि कहिले केही कुराहरू आउँदैछ कि परमेश्वरले के सिकाउन चाहनुहुन्छ, के देखाउँदै हुनुहुन्छ परमेश्वरले हामीलाई। अनि परमेश्वरले एक समयपछि फेरि उनीहरूलाई भोजन दिनुभएको छ। यो कुरा उसले कसले सुन्यो? नओमीले सुने। तब नओमी र तिनका बुहारी त्यहाँबाट घर फर्कन तयार गर्न लागे। Good news, there is a good news. Good news about what? परमेश्वरले के गर्नुभएछ? अनुग्रह गर्नुभएको छ, दया गर्नुभएको छ। परमेश्वरले फेरि भोजन उपलब्ध गराउँदै हुनुहुन्छ। राम्रो दिन सुरु भएको छ। तर तिनीहरूले जो गर्नुपर्नेको थियो त्यो गरेका छैनन्।
हामीले यहाँ के हेर्दछौँ? परमेश्वर जो सर्वशक्तिमान सर्वसामर्थ्य हुनुहुन्छ, उहाँले अद्भुत रीतिले परमेश्वरले सबै कुरामा नियन्त्रण गर्नुहुन्छ कि हामी उहाँको नजिक जाउँ, आजै उहाँको आज्ञाकारितामा जीवन जिउँ। उहाँ दयालु हुनुहुन्छ, उहाँले आफ्नो जनसँग आफ्नो सृष्टिसँग प्रेम गर्नुहुन्छ। हामीले कसलाई प्रेम गर्छौँ? एलिमेलेकको परिवारलाई के परिवारले कसलाई प्रेम गरे? 7 पद, उनीहरूको यात्रा अब सुरु हुन्छ। अनि 7 पदमा के हेर्छौँ? तब आफ्ना दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्ना घर यहुदाको बाटो लागिन्। उनी उठेर अब कहाँ जान लागे? यहुदातिर, इसरायलतिर जान लागिन्। यात्रा सुरु भयो बेथलेहेमतिर, बेथलेहेम रोटीको घर। अनि अब हामीलाई याद छ, आज सन्दीप भाइले पढ्दाखेरि यूहन्ना 6:35 हामीले के पायौँ? येशूले भन्नुहुन्छ जीवनको रोटी को? येशू ख्रीष्ट हुनुहुन्छ, जो अनन्तकालको जीवन प्रदान गर्नुहुन्छ। यो संसारले गर्न सक्दैन। जसको लागि उनीहरू मोआब गएका थिए, त्यो बेथलेहेममा 2000 वर्ष पहिला, केही दिन पहिला हामीले क्रिसमस मनायौँ, 2000 वर्ष पहिला बेथलेहेममा उहाँ आउनुभयो जीवनको रोटी, जो कहिले खतम हुने छैन, जसलाई खानको द्वारा हामी कहिल्यै भोको हुने छैनौँ, जसलाई पिउनको द्वारा हामीले कहिल्यै तिर्खाउने छैनौँ। 8 देखि 15 हामीले हेर्छौँ, नओमी त आफ्नो देशमा फर्किनको लागि तयार हुँदैछ, तर आफ्नो बुहारीहरूलाई तिमीहरूलाई त्यहाँ जानदेखि रोकिरहेको छ। नजाऊ, नआऊ मेरो साथमा, don't come with me, stay back. म तिमीलाई कुनै पनि तिम्रो देखभाल गर्नको लागि असमर्थ छु, मसँग सामर्थ्य छैन। I don't have ability to take care of you, return, go back. 8 पद। 9 पदमा के भइरहेको छ? 9 पदमा यो कुरा सुनेर उनीहरू एकदमै दुखी छन्, एकदमै पीडामा छन्, रोइरहेका छन्, किनभने आफ्नो प्रियजनसँग अलगाव गाह्रो कुरा हो। जो कुरा उनीहरूले सुन्दैछन् त्यसको कारण तिनीहरू आँसुमा छन्। अनि तर 10 पदमा के उत्तर दिन्छन्? हामीले के पाउँछौँ? तिनीहरूले भन्छन्, नै हामी आउन चाहन्छौँ तपाईँसँग, हामी तपाईँसँग, तपाईँको मानिससँग आउन चाहन्छौँ, तपाईँ कहाँ आउन चाहन्छौँ। अनि 11 देखि 13 नओमीले के गर्छ? त्यो वर्णन गर्छ। ए नओमीले भन्छ, होइन, कोही फाइदा छैन, मेरो पछि आउनले केही पनि फाइदा छैन, मैले तिम्रो लागि केही गर्न सक्दैन। अनि तर 13 पदमा नओमीले के भन्छ? परमेश्वरको हात मेरो विरुद्धमा उठेको छ। कसलाई दोष दिँदैछ नओमीले? परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था तिमीहरूको भन्दा खोटो छ। परमप्रभु दोषी हुनुहुन्छ। यो समस्या परमप्रभुले ल्याउनु भएको, दोषी प्रभु हो, गल्ती मेरो होइन, मोआब गएँ म, तर गल्ती कसको? परमेश्वरको। कति दुख लाग्दो यो प्रत्युत्तर हो, कति दुख लाग्दो यो उसको विचार हो। She is so bitter, एकदमै तितोपनमा छ ऊ, एकदमै सिकायतले भरेको छ, कुडकुडाउन र बडबडाउन, there is no repentance. अनि यो कुरा सुनेर 14 र 15 पदमा हामीले के हेर्छौँ? ओर्पा चाहिँ आफ्नो घर फर्किन्छ। अनि 15 पदमा नओमीले रुथलाई के भन्छन्? तब नओमीले भनिन्, हेर हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवता कहाँ फर्केर गए, तिमी उसित फर्केर जाऊ। ऊ गइसकिन् आफ्नो देशमा, ऊ गइसकिन् मोआबमा, उहाँ रहनको लागि ऊ आफ्नो परिस्थितिमा गइसकिन् फर्केर, तिमी पनि फर्केर जाऊ, मसँग नआऊ। नओमीले थाहा छैन कुन कुन परिस्थितिमा कुन तरिकाले यो कुरा बुझेको छैन, अनि त्यसै कारणले आफ्नो बुद्धि लगाउनको द्वारा उसले यो परिस्थितिलाई हेर्न सकेको छैन, परमेश्वरको दयालाई याद गर्न सकेको छैन। उसले के भन्छ? तिमी फर्केर जाऊ उइसँग, मसँग केही पनि छैन तिम्रो लागि, तिम्रो लागि मोआब नै ठिक हो। मोआब जो कि संसारको प्रतीक हो, मोआब जो कि विद्रोहको प्रतीक हो। तर रुथले हेर्नुहोस्, रुथ 16 देखि 18 पदमा हामीले हेर्छौँ, यो एउटा दृढ सङ्कल्प हामीले हेर्छौँ रुथको जीवनमा। होइन, don't ask me to go back, म जान चाहँदैन, मलाई नभन्नुहोस् फर्केर जानको लागि, मेरो सम्पूर्ण जीवन समर्पित छ, मैले तपाईँको सेवा गर्नेछु। त मलाई थाहा छ हाम्रो परिवारमा अगुवा मर्नुभयो, मेरो पति मरेर गए, तपाईँ एक्लै हुनुहुन्छ, मैले तपाईँलाई एक्लोपनमा यो बुढेसकालमा मैले तपाईँलाई त्याग्ने छैन, छोड्ने छैन, म प्रत्येक परिस्थितिमा म तपाईँसँग रहनेछु। तपाईँ जहाँ जानुहुनेछ त्यहाँ म जानेछु, जहाँ तपाईँ बस्नुहुनेछ त्यहाँ म बस्नेछु, जहाँ तपाईँको नागरिकता तपाईँको मानिसहरू हुनेछ त्यहाँको म पनि हुनेछु, जो तपाईँको परमेश्वर हुनुहुन्छ उहाँ मेरो परमेश्वर हुनुहुनेछ। 17 पद, मृत्यु बाहेक अरू कसैले हामीलाई अलग नगरोस्, म तपाईँसँग रहनेछु। हेर्नुभयो, रुथले सायद बुझेको छ होला, सायद देख्यो होला केही कुराहरू, सायद उनले परमेश्वरको बारेमा जाने होला, अनि अद्भुत कार्यको बारेमा हुनसक्छ उसले सुनेको होला कसरी परमेश्वरले कार्य गर्नुहुन्छ। अनि उसले यो परिवारसँग रहनको लागि एकदमै निश्चय गरेको छ। रुथको जीवनमा हामीले के हेर्दछौँ? रुथ अरूको चिन्ता गर्छ, ऊ स्वार्थी होइन, ऊ एकदमै बुद्धिमान स्त्री जस्तो उसको जीवनदेखि देखिन्छ। उसले सम्पूर्ण रूपले तन मन धनले आफ्नो समर्पण गरेको छ, यो नयाँ देश नयाँ ठाउँको लागि तयार छ। 18 पदमा ऊ दृढ निश्चित छ यो कुराको लागि। अनि उसलाई जो उसले भरोसा गरेको छ, उसको आज्ञाकारिता, उसले जो सेवा गर्दैछ आफ्नो सासूको, उसले जो समर्पण गरेको छ, उसले जो प्रेम गर्दैछ, उसले जो आफ्नो स्वार्थमा जीवन जिएको छैन, अरूको लागि जिएको छ, उसलाई थाहा छैन परमेश्वरको योजनामा यो स्त्रीलाई यसलाई युज यसैको लाइनदेखि परमेश्वरले महान उद्धारको कार्य पनि पुरा गर्नुहुनेछ। यसै दाउद राजाको she become a great grandmother आउने समयमा। जसरी हामीले हेर्दछौँ उसको जीवनमा कस्तो छ, हामीले नयाँ नियममा हेर्दछौँ यूहन्ना 13:14 र 15, एक अर्कासँग प्रेम गर। अनि यो भावना कसकोमा पाइन्छ? रुथको जीवनमा पाइन्छ। रुथले नओमीसँग माया गर्दैछ। 19 पददेखि लिएर अगाडि हेर्नुहोस्, उनीहरू यात्रा गर्दैछन्। कहाँको यात्रा गर्दैछन्? यहुदाको बेथलेहेमतिर जाँदैछन्। 19 पद, ती दुवैजना हिँडे र बेथलेहेममा आइपुगे। कहाँ आइपुगे? बेथलेहेममा आइपुगे। बेथलेहेमको शब्दको के अर्थ हो? रोटीको घर। रोटीको घरमा आइपुगे। जब तिनीहरू बेथलेहेममा आइपुगे तब जम्मै सहरमा हलचल मच्यो। आइमाईहरूले भन्न लागे, के यिनी नओमी नै हुन्? के यो यहाँ के भइरहेछ? के यिनी नओमी हुन् जो उत्तम जीवनको लागि कहाँ गएका थिए? मोआब गएका थिए। जो प्रतिज्ञाको देश छोडेर कहाँ गएका थिए? मोआब गएका थिए, जहाँ परमेश्वरको जनहरू छैनन्, जसले सङ्गति त्यागेर कहाँ गएका थिए? मोआब गएका थिए, फर बेटर फ्युचर। तर जो यिनीहरूले हेर्दैछन् नओमीको जीवनमा त्यस्तो त देखेको छैन। जब फर्केर आएका छन् त त्यस्तो पाएका छैन। के यो नओमी होइन र जो राम्रो जीवनको लागि त्यहाँ गएका थिए, जो रोटीको लागि त्यहाँ गएका थिए, रोटीको घर त्यागेर रोटीको लागि अन्य ठाउँमा गएका थिए? तर तिनको हातमा के आयो? के पाए तिनीहरूले जब फर्केर आउँदा? निराशा, हताशा, समस्या। 20 पदमा नओमीले के भन्छन् हेर्नुहोस्। तिनले भनिन्, मलाई किन भन, मलाई नओमी नभन। नओमीको अर्थ हो खुस, खुसी, एकदमै खुस, प्रसन्न, प्रसन्न हृदय भएको। नओमी नभन, मलाई के भन? मारा भन, मलाई दुखियारी भन, दुखी भन।
मलाई नओमी नभन। किनभने के भन्दैछ? किनभने 20 पदको दोस्रो हिस्सामा हेर्नुहोस्, किनभने सर्वशक्तिमानले मेरो जीवन के गरेको छ सन्दीप भाइ? मेरो जीवन तितो। अभिज्ञान भाइ कस्तो भएको छ? मेरो जीवन तितो भएको छ। को गएको थियो मोआब? नओमी गएको थियो। अनि दोष कसलाई दिँदैछ? परमेश्वरको गल्ती हो, मेरो केही पनि गल्ती होइन, परमेश्वरले तितो गर्नुभएको छ। हेर्नुभयो, दोष लगाउने भावना, दोषारोपण, बडबड बडबड, सबै कुरा गडबड। कसको कारणले? त्यसले गर्दा, त्यसले गर्दा, त्यसले गर्दा, मेरो गल्ती होइन, म गलत होइन, त्यो गलत, त्यो गलत, सब गलत, म मात्रै सही हो कि होइन समीर भाइ? अनि यस्तो जीवन हाम्रो यस्तो भावना हाम्रो जीवनमा हुन्छ होइन सिमन भाइ? हामीले कसलाई दोष दिन्छौँ? हामी पनि नओमी जस्तै नै पाइन्छ। हाम्रो व्यवहार कस्तो हुन्छ? यस्तै हुन्छ। गल्ती कसको? आफ्नो। दोष कसलाई? अरूलाई। यहाँ नओमीले के गर्दैछ? गल्ती कसको? उसको सम्पूर्ण परिवारको। तर गल्ती दोष कसलाई दिइरहेको छ? को माथि पोखाइरहेको छ? उनीहरू कहाँ गए? मूर्ति पूजकहरूको बिचमा। कसलाई त्यागेर? त्यो प्रतिज्ञाको देशलाई त्यागेर, दुध बग्ने देशलाई त्यागेर। किन आएको थियो अनिकाल? तिनीहरूको पापको कारणले। कि तिनीहरू पश्चाताप गरून्। उनीहरू किन गएका थिए त्यहाँ? आफ्नो योजनाको अनुसार, for bright future, for better life. कसको मध्येमा ठिक छ, कसैको मध्येमा पनि जानु परोस्, चाहे कोही व्यक्ति प्रभुको होस् या नहोस्, चाहे हामीलाई जे पनि गर्नु परोस्, तर हामीलाई के चाहियो? पैसा चाहियो, रुपियाँ चाहियो, रोटी चाहियो, घर चाहियो, हामीलाई गाडी चाहियो। यही नै भए ठिक छ, बाँकी प्रतिज्ञालाई बिर्सिजाऊ। जो परमेश्वरले अद्भुत काम गरेर मुसाको द्वारा छुडाउनु भयो त्यो दासको जो गुलामीको ठाउँदेखि, त्यो कोही बात छैन। It's okay, we can go back to our old place. पुरानो अवस्थामा हामी जान सक्छौँ। मूर्ति पूजकको बिचमा रहन ठिकै छ। अनि यिनीहरूले जब तिनीहरूको मध्य उनको जीवनमा यस्तो कुराहरू आए, भन्दैछन् पश्चाताप गर्नु, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु हामीले ठुलो पाप गरेका छौँ, प्रभु हामीले आफ्नो समझको सहारा लिएका छौँ, प्रभु हामीले आफ्नो बाटो लियौँ, प्रभु गल्ती मेरो हो, मैले दण्ड पाउनु पर्ने, प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। यो कुरा देखेको छैन। तर 21 पदमा हेर्नुहोस्, नओमीले के गर्दैछ? म के गएका थिएँ? भरिपूर्ण गएका थिएँ, म पुरा एकदम राम्रो स्थितिमा गएको थिएँ, तर परमप्रभुले मलाई रित्तो फर्काएर ल्याउनु भएको छ। गल्ती प्रभुको, म त राम्रोसँग गएको थिएँ, अब फर्किँदाखेरि केही पनि छैन, मेरो हात खाली छ, मतलब छोरा छैनन्, पति छैन, कसले यो ठुलो समस्या ल्याएर आयो? कसको गल्ती हो? परमेश्वरको गल्ती हो। हामी त आरामको लागि गएका थियौँ, हामी त राम्रो जीवनको लागि गएका थियौँ, हामीले आफ्नो भविष्य एकदमै मजबुत गर्नको लागि गएका थियौँ, हामीले आफ्नो बच्चाहरूको भविष्य राम्रो गर्नको लागि गएका थियौँ, हामीले राम्रो ठाउँमा त्यहाँ विवाह पनि गरेका थियौँ, तर समस्या कसले ल्यायो? प्रभुले। गल्ती मेरो होइन। यहाँ प्रार्थना हामीले देख्दैनौँ, हामीले यहाँ पश्चाताप पनि देख्दैनौँ, हामीले यहाँ कठोरता मात्रै देख्छौँ, हामीले बडबडाउन मात्रै हेर्छौँ, हामीले दोषारोपण मात्रै हेर्छौँ। जब हामीले प्रतिज्ञाको देशलाई नओमीको विचारले यस्तो देखाउँछ, उसले भन्दैछ कि प्रतिज्ञाको देशलाई हामीले त्याग्यौँ, राम्रै गऱ्यौँ, हामीले प्रभुमा भरोसा गरेनौँ, आफ्नो अनुसार योजना बनाएर गयौँ, राम्रै गऱ्यौँ, हामीले अरू व्यक्तिहरूको आज्ञा पालन गरेनौँ, अनाज्ञाकारिताको जीवन जिउँ, राम्रै गऱ्यौँ, हामीले प्रभुमाथि भरोसा गरेनौँ, राम्रै गऱ्यौँ। तर प्रभुले रित्तो फर्काउनु भयो, रित्तो ल्याउनु भयो। रित्तो ल्याउने प्रभु हो, मलाई समस्यामा पार्ने प्रभु हो। प्रोभर्ब्स हितोपदेश 3:7, आफ्नो दृष्टिमा बुद्धिमान बन्यो, आफ्नो योजनाको अनुसार काम गर्यो, तर समस्या आयो, कसको गल्ती हो? प्रभुको गल्ती।
तपाईँ र मेरो जीवन कस्तो छ? साइमन भाइ, तपाईँको जीवन कस्तो छ? जब यस्तो परिस्थिति आउँछ हाम्रो जीवनमा, हामीले कसरी प्रत्युत्तर गर्छौँ? How we response? जब समस्या आउँछ, के हामीले गल्ती स्वीकार गर्छौँ, प्रभुको अगाडि क्षमा माग्छौँ, पश्चाताप गर्छौँ, या अरूसँग भन्छौँ दाजु मेरो लागि प्रार्थना गर्नुहोस्, बहिनी मेरो लागि प्रार्थना गर्नुहोस्, आन्टी मेरो लागि प्रार्थना गर्नुहोस्, अङ्कल मेरो लागि प्रार्थना गर्नुहोस्, मलाई प्रार्थनामा याद गर्नुहोस्, मलाई संसारको कुराले यति दबाएको छ, मलाई संसारको त्यो साइनिङ, मेरो चमचमाहट, संसारको त्यो कुरा यति मलाई रमाइलो लाग्छ, त्यो नपाउनसम्म मलाई लाग्छ कि मेरो जीवन बर्बादै छ। मेरो लागि प्रार्थना गर्नु। म पापमा छु, म व्यभिचारमा जीवन जिएका छु, मैले जो केटीको बारेमा सोचेको छु, मैले जो केटाको बारेमा सोचेको छु, त्यो म त्यस कुरामा फसेको छु। प्रभुसँग प्रार्थना गर्नुहोस्, म बिन्ती गर्दछु, म यो कुरादेखि निक्लिन सकौँ, जो कुरा प्रभुले मन पराउनु हुँदैन। यसको ठाउँमा कि हामीले दोष अरूलाई दिउँ, आफ्नो हृदयलाई कठोर गरौँ, संसारलाई प्रिय बनाऊँ अनि आफ्नो मनलाई सही बनाऊँ। हामीले यहाँ के हेर्दछौँ? नओमीको जीवन त एकदमै बडबडाहट र कुडकुडाहटले भरेको छ, दोषारोपणको अलावा अरू केही छैन। तर परमेश्वर के हुनुहुन्छ? तपाईँ र म परमेश्वर भएको भए, यदि परमेश्वरको ठाउँमा हामी भएको भए के गर्थ्यौँ? अहिलेसम्म उसलाई के गरिहाल्थ्यौँ? मृत्युदण्ड। कसैले हामीमाथि दोष लगायो भने के गर्थ्यौँ? अलिकति कसैले केही भन्यो भने हामीलाई कति कति नराम्रो लाग्छ भन्नुहोस्। उसले त यति धेरै दोष लगाउँदैछ, हामीले के स्वीकार गर्थ्यौँ? तर परमेश्वर हेर्नु कति दयालु हुनुहुन्छ, कति अनुग्रहकारी हुनुहुन्छ, कति करुणामय प्रेमी हुनुहुन्छ। जब मैले आफ्नो जीवनलाई हेर्छु, प्रभुलाई धन्यवाद दिनमा हामी थाक्दैनौँ होला। जब हामीले विचार गर्छौँ कति धेरै हामीले प्रभुको मन दुखाएका छौँ, कति हामीले प्रभुको जनको मन दुखाएका छौँ, कति हामीले अरूको विरोधमा पाप गरेका छौँ, फेरि पनि परमेश्वरले हामीलाई दण्ड दिनु भएन। तर परमेश्वरले के गर्नुभयो? यूहन्ना 3:16, जसको बारेमा हामीले क्रिसमसमा मनायौँ, उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई दिनुभयो तपाईँ र म जस्तो पापीलाई बचाउनको लागि। हाम्रो अनाज्ञाकारिताको मध्येमा परमेश्वरले यो बचाउने जो योजना, यो यिनीहरूको अनाज्ञाकारिता, यिनीहरूको पापको मध्येमा पनि परमेश्वरले के गर्दै हुनुहुन्छ? एउटा छोडाउने, एउटा बचाउने योजना बनाउँदै हुनुहुन्छ, जो एकजना आउनेछ जसको द्वारा परमेश्वरले त्यो आफ्नो योजना पुरा गर्नुहुनेछ। जो छुडाउनेवाला आउनेछ त्यो अनन्तकालको उद्धार दिनेछ। अनि 21 दोस्रो खण्डमा हेर्नुहोस्, 21 दोस्रो खण्ड, मलाई किन नओमी भन्छौ? मलाई किन नओमी भन्छौ? मलाई नओमी नभन। के भन्दैछ अगाडि? यहाँ यो भन्दैन मलाई नओमी नभन, म त पापी हुँ। के यो भनेको छ? मलाई नओमी नभन, म त दुष्ट हुँ, यो भनेको छ? के भनेको छ? मलाई नओमी नभन। के भन्दैछ? परम प्रभु मेरो विरुद्ध उठ्नु भएको छ। मेरो विरोधी को हुनुहुन्छ? परम प्रभु हुनुहुन्छ। म माथि विपत्ति ल्याउने को हुनुहुन्छ? परम प्रभु। परम प्रभु सर्वसामर्थ्य हुनुहुन्छ। विपत्ति जब परम प्रभुले ल्याउनुहुन्छ, उहाँको चाहत के छ? उनीहरूले पश्चाताप गराउनु, फर्केर आउन्। तर उसले के गरिरहेको छ? पश्चाताप गरेको छैन। उसले भन्छ परम प्रभु मेरो विरुद्ध उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि के ल्याउनु भएको छ? विपत्ति ल्याउनु भएको छ। प्रिय, हामीले कतिचोटि यस्तो हामीले सोचको द्वारा, चालचलनको द्वारा, विचारको द्वारा कति यस्तो पाप गर्छौँ। प्रभुको अगाडि नजानेको द्वारा, प्रार्थनामा समय व्यतीत नगर्नको द्वारा, उहाँको सन्तहरूको साथमा समय नबिताउनको द्वारा, एकअर्काको ख्याल नराख्नको द्वारा, एकअर्काको साथ मेलमिलाप नगर्नको द्वारा, एकअर्कालाई क्षमा नगर्नको द्वारा। नओमीले के सोच्दैछ? परमप्रभुले मलाई दण्ड दिँदै हुनुहुन्छ, परमप्रभुले मलाई घृणा गर्नुहुन्छ, परमप्रभु मसँग प्रेम गर्नुहुन्न, परमप्रभुलाई मेरो चिन्ता छैन। राजीव भाइ, परमप्रभु राम्रो हुनुहुन्न। तर के परमेश्वर यस्तो हुनुहुन्छ? परमेश्वर यस्तो हुनुहुन्न प्रिय।
परमेश्वर हामी जस्तो हुनुहुन्न। परमेश्वरले त योजना बनाउँदै हुनुहुन्छ कि यही परिवारलाई पुरा संसारको लागि आशिषको कारण बनाउनको लागि। परमेश्वरको योजना यो छ, जो 2000 वर्ष पहिला दाउदको वंशदेखि आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनको द्वारा त्यो आशिषको कारण बनाउनुहुन्छ। तर नओमीले त्यो कुरा देख्न सकेको छैन, बुझ्न सकेको छैन। अनि 22 पदमा हामीले के हेर्छौँ? यसरी नओमीको बुहारी मोआबी रुत तिनीसँग मोआब देशबाट आइन्, फर्केर आइन्। तिनी बेथलेहेममा आइपुग्दा जौको कटनी हुँदै थियो। हामीले के हेर्दैछौँ? जो विपत्ति आएको थियो, परमेश्वरले त्यो विपत्तिलाई हटाएर अहिले परमेश्वरले उत्तम फसल दिनुभएको छ, कटनी दिनुभएको छ। बेथलेहेममा अहिले रोटीको प्रावधान परमेश्वरले गर्नुभएको छ। परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वरले चिन्ता गर्नुहुन्छ। मानिसले आफ्नो अनुसार परमेश्वरलाई नबुझे तापनि परमेश्वरले फेरि पनि आफ्नो जनमाथि दया गर्नुहुन्छ। परमेश्वरले पापलाई स्वीकार गर्नु हुँदैन। परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर एकदमै पवित्र परमेश्वर हुनुहुन्छ। उहाँले पापदेखि घृणा गर्नुहुन्छ। जब हामीले पापमै जीवन जिउँछौँ, जब हामीले अनाज्ञाकारिताको जीवन जिउँछौँ, जब हामीले विद्रोहको जीवन जिउँछौँ, परमेश्वरलाई महिमा मिल्दैन। रोमी 6:23 भन्छ, पापको ज्याला के हो? मृत्यु। हामीले मृत्यु कमाएका थियौँ, तर परमेश्वरको योजना के थियो? त्यो मृत्युदेखि बचाउनको लागि, त्यही मृत्युदेखि बचाउनको लागि। यशायाह 53:6 भन्छ, हामीले आफ्नो आफ्नो बाटो लिएका थियौँ, तर परमेश्वरले त्यो मृत्युदेखि बचाउनको लागि, त्यो विनाशको बाटोदेखि बचाउनको लागि यही नओमीको बुहारीलाई उपयोग गर्नुहुन्छ। अगाडि गएर हामीले यो पुस्तकमा तपाईँले घर गएर पढ्नु, सम्पूर्ण पुस्तक राम्रो छ, अद्भुत छ यो पुस्तक। अनि तपाईँले हेर्नुहोस् कसरी रुथको विवाह बोअजको साथमा उहाँले कसरी अद्भुत रीतिले उपलब्ध गराउनुहुन्छ, उसलाई आमा बन्ने यो खुसी प्रदान गर्नुहुन्छ। अनि त्यसैको तेस्रो जन्म आएर दाउद राजा आउँछ। अनि दाउद राजाको बादमा केही वर्ष पछि येशू ख्रीष्ट पनि आउनुहुन्छ, जो उद्धारकर्ता हुनुहुन्छ। अनि यति ठुलो आशिष परमेश्वरले दिनुहुन्छ, यति ठुलो दया परमेश्वरले गर्नुहुन्छ। मानिसले त केवल संसारको शरीरको कुरा खोजिरहेको छ, त्यसैको पछाडि भागिरहेको छ अभिज्ञान भाइ। तर परमेश्वरले अलि 5 मिनट, 2 मिनट, 10 मिनट, 1 महिना, 2 महिना, 5 वर्ष, 2 वर्ष, 20 वर्षको मात्रै खुसीको कुरा परमेश्वरले आशिषको कुरा गर्नु हुँदैन। परमेश्वरले अनन्तकालको आशिष दिनुहुन्छ। अनि यो नओमीको जीवनमा, रुथको जीवनमा परमेश्वरले हेर्नुहोस् कति ठुलो आनन्दको कुरा ल्याएर आउनुहुन्छ। अनि पछि रुथ गएर के बन्छ? जिजु बजै बन्छ पछि दाउद राजाको हजुरआमा। अनि रुथ र बोअजको जब विवाह हुन्छ, त्यसको द्वारा ओबेद आउँछ, ओबेद पछि जिसे आउँछ, यसैपछि दाउद राजा आउँछ। अनि त्यसको ठाउँमा अनन्तकालको राजा येशू ख्रीष्ट आउनुहुन्छ, जसले हामीलाई अनन्तकालको जीवनको रोटी दिनुहुन्छ, जो बेथलेहेममा जन्म हुनुहुन्छ। अनि जसको बारेमा हामीले क्रिसमसमा सन्देश बारम्बार सुन्यौँ। अनि यो सन्देश केवल क्रिसमससम्म लिमिटेड होइन, हमेसा January to December, Monday to Sunday हमेसा हामीले याद गर्नुपर्छ परमेश्वरको भलाइमाथि, उहाँमाथि भरोसा गर्नुपर्छ। हामी उहाँमाथि भरोसा गरेर जीवन जिउनुपर्छ। के यो परमेश्वरलाई तपाईँले चिन्नुहुन्छ? के यो परमेश्वरमाथि तपाईँले भरोसा राख्नुभएको छ? के यो परमेश्वरलाई तपाईँले ग्रहण गर्नुभएको छ? के तपाईँ यस परमेश्वरमा को प्रति धन्यवादी हुनुहुन्छ? यदि तपाईँले विश्वास गर्नुभएको छ भने परमेश्वरलाई धन्यवाद होस्, उहाँको महिमाको लागि जीवन जिउनुहोस्। तपाईँको जीवन कस्तो छ? संसार जस्तो या परमेश्वरको जन धन्यवादी भएर, आनन्दित भएर? प्रत्येक परिस्थितिमा जीवनमा उथलपुथल आउँछ, जीवनमा उतार चढाव आउँछ, त्यसको मध्येमा किनभने हामी पतित संसारमा छौँ, किनभने हामी we are in fallen world.
तर एक दिन आउँदैछ जब परमेश्वरले सबै कुरा ठिक गरिदिनु हुनेछ। अनि त्यो दिन आउँदैछ। अनि प्रत्येक जसले येशू ख्रीष्टमाथि भरोसा गरेको छ, उहाँलाई उद्धारकर्ताको रूपमा स्वीकार गरेको छ, उसले त्यो दिनमा प्रवेश गर्नेछ, अनि त्यो ठाउँमा प्रवेश गर्नेछ। यदि तपाईँले यस उद्धारकर्तालाई स्वीकार गर्नुभएको छ भने उहाँको महिमाको लागि जीवन जिउनुहोस्। यदि तपाईँले यो उद्धारकर्ताको बारेमा सुन्नुभएको छ तर स्वीकार गर्नुभएको छैन भने तपाईँले स्वीकार गर्नुहोस्। मलाई थाहा छैन, हामीलाई थाहा छैन तपाईँको जीवन कति लामो छ। अनि त्यस परमेश्वरको महिमाको लागि जीवन जिउनुहोस्, पश्चाताप गर्नुहोस्, अनि परमेश्वरले तपाईँमाथि दया गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना।